यो त यसरी त्यो लतारेको जस्तो छ कि।
मान्छे लतारेको सबै यो रगतको लतारे जस्तो यो रगतको पुरै।
यहाँ पुलिसहरू यसो गस्ती गर्न त लाउन पर्यो। अब यहाँ मान्छे हल्ला खल्ला गरेको त्यहाँ तल सुनिन्न देखिन्न।
एउटा पुलिसको उस त यी यहाँ ल्याउन पर्ने हो क्या है, यहाँ राख्न पर्ने हो कि।
होइन, प्रहरी बिट बस्दैछ यहाँ। प्रक्रिया हो नि त, अब यिनीहरूको प्रक्रिया हुँदै होला।
दर्शकवृन्द, यतिखेर सेतीको खोजमा प्रहरीको रेस्क्यु टोली तल जाँदैछ, जुन तपाईँलाई हामीले देखायौँ। माथिपट्टिको टाटाहरू देखिसकेपछि यहाँ तल मान्छे नै फालेको हो कि भन्ने आशंकामा यतिखेर प्रहरीको टोली यहाँ तल जाँदैछ। रामबजारबाट खटिएको इन्सपेक्टर साहबको सहितको कमान्डमा भएको टोली तल यतिखेर झरिरहेको छ। तपाईँलाई हामीले देखाइरहेका छौँ। तपाईँको नाम भन्नु न।
राजु परियार भन्छन्।
ए,
यहाँ घरबाट लिएर चामलले त रासनहरू छोडेर घरको छोड्यो। अनि त्यो केटोले लिएर पैसा मसँग छ।
कहिलेको कुरा हो यो?
यो आज 4 दिन भनेपछि 28 गते, ए कति 4 दिन भयो, कति गते पर्यो?
मङ्गलबारको कुरा रहेछ कि 4 दिन भयो क्या।
तपाईँको छोरो हराएको हो?
हजुर, छोरो हराएको।
छोरोको नाम?
सागर परियार हो, 21 वर्ष भयो।
ए,
यहाँबाट फालेको हो कि भन्ने आतङ्क छ।
शङ्का यहाँबाट फालेको भन्ने?
यहाँबाट छ
यो रगतको,
त्यहाँ रगतको नामै छ त, त्यहाँ आउँदाखेरि बाटोमा देख्नु भएन।
उता खुर्कीले उक्ले देखेर हेर, लतार्दै ल्याएको हेर्नु त, जानु त यहाँ यता नि
यो सबै रगतको डाम यो।
हेर, यो ऊ माथि जानु, उता भाइ उता झर्दै ओर्लिँदैछ नि उहाँ।
ए,
यता उता छैन, यहीँबाट फालेर उचालेर फालेको छ क्या यहाँनिरबाट। के हो अब भगवान् जानु है। अब पुलिसहरू उहाँ त हाम फालेर डोरी बाँध्दै हुनुहुन्छ।
कहाँनिर?
ऊ उहाँ डोरी उहाँ हेर्नु न, उहाँ डोरी लाउँदै हुनुहुन्छ क्या, झर्ने बेला भयो तल अब।
यो हो, यहाँ भयो है।
रगत यो त होइन, यो होइन, यो अनि यहाँ डालिया छ कि। अनि यहाँ बाटोमा आउँदा देख्नु भने त्यहाँ बाटो हो, त्यहाँ रहेछ।
बाटो आउँदाखेरि हो।
त्यो आशंका मात्रै गरेको छ।
जाम जाम
उता तलको हुन्छ।
होइन, यहाँ जाम
दर्शकवृन्द, यतिखेर तपाईँले यो यहाँको दृश्य देखिरहनु भएको छ, जुन ठाउँमा हामी यतिखेर यो जुन प्राकृतिक पुलभन्दा तलपट्टिको अर्को एउटा अहिले बनेको नयाँ झलुङ्गे पुलमा आइपुगेका छौँ। यहाँका स्थानीयले रगत देखिसकेपछि यतिखेर यहाँ तलपट्टि मानिस फालेको आशंकामा यतिखेर प्रहरी यहाँ तल गइसकेको छ। हेरौँ उहाँ तलपट्टि,
त्यो ऊबाट पार उतार्नु क्या त्यो होइन, कसरी त्यो डोली खोलेर यता आउने होला नि।
हेरौँ यहाँ तल प्रदेश प्रहरी कार्यालयबाट खटिएको टोली दुईजना तल गइसक्नु भएको छ। उहाँहरू यहाँ तल पुगिसक्नु भएको छ। दर्शकवृन्द, हेरौँ
आए बल्ल यसले 3जना भयो,
हेरौँ है, उहाँहरू यहाँबाट जाँदै हुनुहुन्छ। यतिखेर तिनजना तल सेतीको खोजमा यतिखेर तल झर्दै हुनुहुन्छ।
3जना पुग्यो।
तपाईँलाई हामीले यो दृश्य देखाइरहेका छौँ दर्शकवृन्द। यो चाहिँ सेतीमा यो मतगौडा जुन यहाँनिर भएको एउटा जुन प्राकृतिक पुल छ, त्यो पुलभन्दा तलपट्टिबाट तपाईँलाई हामीले यो दृश्य देखाइरहेका छौँ। यहाँ तल उहाँहरू झर्दै हुनुहुन्छ।
त्यहाँबाट कसरी पार गर्ने?
ठाउँ गाह्रो छ जानका लागि, यो पुल हल्लिरहेको छ, त्यही भएर बढी यो भिडियो पनि तपाईँले हल्लिएकै देखिरहनु भएको छ, हेरिरहनु भएको छ।
अलिक तलबाट जानुपर्छ, त्यहाँबाट गएन।
दर्शकवृन्द, आज हामीले तपाईँलाई यहाँ तलको यो के हो शङ्कास्पद तरिकाले यहाँ शङ्कास्पद भइसकेपछि यहाँ प्रहरीको टोली यता जाँदैछ।
एउटा त बरु होला, एउटा अर्को ए ल ल भयो, आए। अब त बाटो पहिला, अब त आउँछ, अब त आउँछ, अब त आउँछ।
त्यो हल्लिएको हो आमा?
अब त्यति अप्ठ्यारो छैन,
हो
त्यही हो अप्ठ्यारो।
त्यहीँ हो अप्ठ्यारो भनेको ढुङ्गा मुङ्गा।
अब यहाँबाट त यसरी आयो हुन्छ नि त।
यहाँबाट त बाटै छ कि हामी माछा मार्न त यहाँ
हो
माछा मार्न जान्छ नि त त्यहाँ।
बाटै छ नि त, यताबाट बाटै झर्ने ठाउँ। आमा
पहिला हामी पहिला दाउरा काट्नै गइन्थ्यो, अहिले पो फेरि यो ढुङ्गा फुटेपछि अप्ठ्यारो भएको छ कि यो ढुङ्गा टाढो थियो कि अहिले फुटेर।
ए हो।
त्यहाँ तल छ नि सब त्यहाँ
तल छ टाढो
मान्छे गएको।
ढाँड छ नि, फालेको भयो भने ढाँड छ।
मान्छे जाने टाँसो क्या छ नि, मान्छे त त्यहीँ त छ होला नि।
अँ त नि।
अब पर ऊ त्यहाँ मान्छे खस्दाखेरि उहाँ सशस्त्रहरूले उहाँ गाडी राखेर गाडीबाट रुखमा बाँधेर तल झरेर बिहान हाम्रो बाबुहरू आउँदाखेरि त्यहाँनिर म बौला होइन, मलाई निकाल्नुहोस् भनेर मेरो नाति लिएर छोरा आउँदाखेरि अनि बोलाइदिएको।
ए ऊ त्यहाँ त्यो उसमा ऊ होइन?
हजुर उहाँ हो।
हो।
त्यहाँ त्यसले चाहिँ यसो क्या सिसी क्यामेरा जस्तो देख्यो अरे के हो, ल्यापटप जस्तो देखेको अरे, अनि झरेको अरे क्या त्यो मान्छे। अनि त्यहाँ त पछि भनेको अरे क्या ल्यापटप देखेर टिपेर जस्तो देखेर झरेको म, मलाई बौला नभन्नु, मलाई निकालिदिनु, उद्धार गरिदिनु भनेर हाम्रा यी केटाकेटी आएका यो बाटो बिहान घुम्न क्या मडी उहाँ।
बिहान, आज बिहान
होइन अस्ति नै पोहोर हो क्या, पोहोरका फागुनका 2 गते होला,
अस्ति नैको कुरा के, पहिलाको कुरा अरेका हुन् कि अहिलेको कुरा होइन।
पोहोरका फागुनका 2 गते हो क्या त्यो।
यो यहाँ चाहिँ यो रगत चाहिँ के कुकुर सुकुर केही ल्याएर फाल्यो कि त्यस्तो?
हो त नि, के हो के, अब मान्छे हो होइन, भगवान् जानुन् होइन भनेर अनि मैले पनि भर्खरै थाहा पाएर आएको यहाँ।
अहिले प्रहरी जाँदैछ?
ऊ उहाँ हेर्नु न, यहाँ बाँध्दै हुनुहुन्छ कि देख्नुभयो त्यो 3-4।
ए अँ
अब यहाँ त झर्ने रे, अनि यसरी आउने रे।
त्यहाँबाट झरेर?
हजुर उहाँहरू यसरी झरेर आउनुहुन्छ अरे।
ए
त्यहाँ रुखमा सिसौको बुट्टामा बाँध्नु भयो, एकजना 3-4 रुखबाट बाँधिसक्नु भयो क्या तल आउन।
ए तल
तल झर्ने हो क्या, आउनु भयो छैन।
त्यो त हाम्रो डोरी नै 200 मिटरको हो, ठ्याक्कै तल पुगेको रहेछ।
ए
थोरै थोरै थियो, त्यो ठुलो ढुङ्गा थियो, त्यसैमा चाहिँ हामी टेकेर अनि बल्ल पानीको छेउमा पुग्यो क्या।
जस्तो आज तपाईँहरू जसरी तल ओर्नु, पहिला नाम भनिदिनु त हजुरको।
मेरो प्रहरी वरिष्ठ श्याम श्रीवास्तव।
तपाईँ प्रायः जसो सेतीको खोजमा गइरहेको हामीले पनि देख्छौँ, तपाईँको धेरै रिपोर्टिङ हामीले गरिरहेछौँ सेतीको खोजको बारेमा। आज पनि तपाईँहरू यो ठाउँबाट तल ओर्लिनु भयो, तल चाहिँ के रहेछ खास? माथि जसरी रगत देखियो भनेर यहाँका स्थानीयहरूले खबर गरेर तपाईँहरू आउनुभयो, तल जानुभयो, तर के रहेछ त्यहाँ चाहिँ?
हजुर। अनि त्यही त अब हामी पनि आएर माथि हेऱ्यो, त्यो पुलमा चाहिँ त्यो रगतहरू थियो होइन। अनि अब उहाँहरूको मान्छे पनि हराएको छ अरे, अनि मान्छे नै अब मारेर अथवा के गरेर अब यहाँबाट फाल्यो भनेर चाहिँ उहाँहरूले बनाउनु भएको। अनि तल गएर हेर्दाखेरि त्यो कस्तो भने रगत भनेको त्यो कुखुराको हुनुहुन्छ कि जस्तो लाग्यो। त्यो पुरै बोरामा त्यो अनि प्लास्टिकमा अनि त्यत्तिकै त्यो पुरै कुखुरै कुखुरा फालेको तल चाहिँ धेरै छन् त्यो ब्रोइलर कुखुराहरू कति छन् कति छन् त्यहाँ फालेको मरेको कुखुरा।
मरेको कुखुरा। ए
त्यो पुरै अब कुनै होइन धेरै पुरानो पनि हो, कुनै अब हिजो अस्ति भर्खरै फाले जस्तो पनि त्यस्तै छन् होइन। त्यो पुरै कुखुरै कुखुरा छन् क्या त्यहाँ त फालेको, त्यो मरेको त्यो पुरै रगतै रगत, पुरै अब गनाएर पनि धेरै पुरानो चाहिँ कुखुराहरू होइन। अब यो ठाउँमा त त्यो पुलबाट कुखुरा मात्रै फाल्दो रहेछन् कि जस्तो लाग्यो त्यहाँ।
है त्यति धेरै छ है?
हजुर, त्यति धेरै छन् क्या त्यो प्लास्टिकमा बोरामा अनि त्यत्तिकै होइन, अब सिङ्गल त्यत्तिकै पुलबाट फालिदिएछन् कि जस्तो भनेर कति छन् कति छन् त्यहाँ कुखुरा।
कति गाह्रो छ यहाँबाट तल जान, कस्तो छ तलको ठाउँ चाहिँ त्यहाँ?
गाह्रो त यहाँ त अब साह्रै गाह्रो छ। अब पहिला पनि यहाँ अब झरेकै हो होइन। अब यो ठाउँ त एकदमै डेन्जर ठाउँ हो, पुरै ठाडै भिर छ यो। अरू ठाउँमा अलिअलि त नर्मल छ, टेक्ने ठाउँ पनि हुन्छ। यो ठाउँमा त कस्तो भने त्यो पुरै ठाडै त्यो भिरै भिर हो क्या। त्यो अब टेकेर एकछिन भनौँ न रेस्ट गर्ने अथवा आफ्नो खुट्टाहरू टेक्न पाउने त्यस्तो छैन क्या। पुरै डोरीमा अब सिधै चाहिँ अब पुरै ठाडै भिर भएर चाहिँ एकदम अप्ठ्यारो ठाउँ हो यो, त्यस्तो हो। मान्छे त अब खै भेटिएन। अब त्यहाँ त्यो कुखुराहरू नै माथि जुन रगत देखिएछ त्यो कुखुराकै हुनुपर्छ।
त एउटा टाटोले प्रहरीलाई दिनभरि हैरानी र चकमा दियो होइन त आज?
के गर्ने अब कामै यस्तै हो।